नमस्कार, सन्दर्भ विचार कार्यक्रममा स्वागत छ। म सुरेश सैन्जु। समसामयिक विषयमा सो विषयका विज्ञ र सरकारवाला निकायको धारणा र विचार सम्प्रेषण गर्न यो कार्यक्रम रेडियो जनसञ्चार FM 107.9 megahertz, जनसञ्चार news.com, त्यसैगरी हाम्रो पात्र, नेपाली पात्र, रातो पात्र सहित विभिन्न सामाजिक सञ्जालहरूका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 सम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 सम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा यही वैशाख 19 र 20 गते भक्तपुरको जगातीमा पहिलो पटक राष्ट्रव्यापी रूपमा किक बक्सिङ प्रतियोगिता आयोजना हुँदैछ। सो बारेमा थप जानकारीका लागि आयोजक नेपाल किक बक्सिङ सङ्घ भक्तपुर शाखाका अध्यक्ष कृष्णराम जाकिबन्जारसँगको कुराकानीलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यति बेला भक्तपुरमा किक बक्सिङको राष्ट्रियव्यापी रूपमा प्रतियोगिता हुन गइरहेको खबरहरू हामीले पायौँ होइन। पछिल्लो चरणमा यो प्रतियोगिताको तयारी धुमधामले भइरहेको छ। यहाँ आयोजक समितिको अध्यक्षको हिसाबमा अहिलेसम्मको तयारी कस्तो हुँदैछ?
अहिलेसम्मको चाहिँ यो हामी भक्तपुरबाट किक बक्सिङ खेलेर नै यो सम्भवतः हामी खेलेकै 20-30 वर्ष भयो। तपाईँको हामी 48-49 सालबाट तपाईँको कराते खेल्न थाल्यो। कराते सँगसँगै तपाईँको किक बक्सिङ त्यसैमा जोडेर लाने। अहिले चाहिँ किक बक्सिङ विधा र कराते विधा भनेको छुट्टै छुट्टै भयो। अहिलेसम्म हामीले यहाँ खेलेकोमा अहिलेसम्ममा राष्ट्रिय गेम भनेको हामीले भक्तपुरमा अहिलेसम्म हामीले गर्न सकेका थिएनौँ, किनभने हाम्रो गुरुहरूको पालोमा के मिलेन। अहिले आएर चाहिँ भक्तपुरको अध्यक्ष म भएको छु। तपाईँको म हुँदाखेरि मलाई एउटा के लाग्यो भने हामीले यत्रो टाइम हामीले हाम्रो हबी नै भयो किक बक्सिङ भनेको। अब साथीभाइ सबैले चाहिँ सहयोग गर्ने भएको भएर चाहिँ हामीले चाहिँ अब गर्ने गेम चाहिँ राष्ट्रिय गेमै गर्नुपर्छ। हामीले राष्ट्रिय गेम गर्ने भन्ने जमर्को कसेका छौँ। त्यसको लागि अहिलेसम्म पनि सबै साथीभाइले साथ दिइरहेको छ। 19 र 20 गते चाहिँ गेम गर्ने निर्णय गरिरहेका छौँ। 19 गते र 20 गते चाहिँ गेम गर्नेछौँ हामी।
हजुर, 19 र 20 गते भक्तपुरमा राष्ट्रव्यापी रूपमा किक बक्सिङ प्रतियोगिता हुँदैछ होइन। यो किक बक्सिङको कुरा चर्चा गर्दाखेरि पहिला चाहिँ कराते भन्नुभयो, करातेको खेलाडी भएर चाहिँ यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि उदाउनु भयो खेलाडीको रूपमा, र पछिल्लो चरणमा किक बक्सिङतिर लाग्नुभयो। खास किन यो परिमार्जन हुनुभयो?
यो परिमार्जन भनेको किक बक्सिङ नेपालमा जन्मेकै भनेको करातेबाटै जन्मिएको हो। किनभने करातेमा भनेको स्कोर फाइट हुन्छ। तपाईँको हामी हेर्ने दर्शकहरूलाई चाहिँ त्यो करातेको जापानिज ल्याङ्ग्वेजले भनेको बुझिँदैन। अनि त्यो कराते भनेको पहिला फुल कन्ट्याक्ट हुँदैन, हजुरको स्कोर सिस्टम हुन्छ। अनि यो स्कोर सिस्टम भएपछि चाहिँ दर्शकहरूलाई चाहिँ मनोरञ्जनको लागि किक बक्सिङ खेलाइन्थ्यो पहिला। अनि यो किक बक्सिङ चाहिँ दर्शकहरूलाई चाहिँ किक बक्सिङ भनेपछि एकदम मनोरञ्जन हुने भएको भएर चाहिँ तपाईँको यो हिसाबमा किक बक्सिङ डेभलप भएको हो। अनि पछि भएर चाहिँ अहिले चाहिँ तपाईँको यो 19औँ एसियाली गेममा तपाईँको किक बक्सिङ चाहिँ आबद्ध छैन। तपाईँको अब 20औँमा पनि यो किक बक्सिङ चाहिँ आबद्ध हुने भयो हजुरको। अनि हाम्रो चाहिँ पछि गएर चाहिँ हामी चाहिँ अलिकति खेल्दाखेरि चाहिँ हजुरको के हुन्छ भने अलि स्कोर फाइट खेल्ने जति चाहिँ तपाईँको करातेतिर लाग्यो। अनि हामी अलिकति हेभी फाइट खेल्ने जति चाहिँ रफ फाइट खेल्ने जति चाहिँ हामी किक बक्सिङमा लाग्यो। त्यही भएर यो अहिले विधा मात्र छुटेको हो।
ए विद्या छुट्दाखेरि होइन, पहिला चाहिँ भक्तपुरमा विशेष गरेर कराते खेल निकै लोकप्रिय हुन्थ्यो होइन।
हजुर,
आजभोलि चाहिँ किक बक्सिङको चर्चा हुन थालेको छ। यहाँहरू पनि करातेकै खेलाडीको रूपमा, प्रशिक्षकको रूपमा विगत लामो समयदेखि यसमा क्रियाशील हुनुभयो र किक बक्सिङलाई किन स्थान दिनुभयो? यो नयाँ खेल हो कि यो परम्परागत खेल हो?
यो पहिलाको हिसाबमा मनोरञ्जनको लागि खेलाइन्थ्यो यो गेम चाहिँ। अहिले चाहिँ तपाईँको प्रोफेसनली आयो। अहिले किक बक्सिङमा पनि तपाईँको दुई तिनवटा विधा छ। एउटा मुआई थाई भन्ने छ, अहिले हजुरको प्रो फाइट भन्ने छ, अहिले K1 छ, मिक्स मार्सल आर्ट छ। यसमा पनि अहिले पहिलादेखि अहिले हामीले गर्न लागेको गेम चाहिँ तपाईँको K1 को रुल्समा हो। यो चाहिँ फुल कन्ट्याक्ट किक बक्सिङ हो। तपाईँको फुल कन्ट्याक्ट हिसाबमै खेलिन्छ तपाईँको। अहिले चाहिँ हजुरको अब धेरै विधाहरू आयो इन्टरनेसनली। यो गेम चाहिँ स्पेसल्ली पहिला चाहिँ तपाईँको यो किक बक्सिङ भनेपछि थाइल्यान्डको हो हजुरको।
हजुर,
थाइल्यान्डबाट चाहिँ एकदम लोकप्रिय भएर आएपछि अहिले नेपालमा पनि यो एकदम लोकप्रिय नै छ यो गेम। अब हामीले पनि विधा छुटाउँदाखेरि साथीहरू अहिले पनि हाम्रा गुरुहरू कोही चाहिँ करातेमा हुनुहुन्छ, कोही हामी चाहिँ किक बक्सिङतिर छौँ, त्यसरी नै छुटेको हो।
हुन त थाइल्यान्डमा चर्चाको विषय पनि छ होइन, यो खेलको बारेमा, प्रतियोगिताको बारेमा यो प्रो गरेर चाहिँ संसारभरका दर्शकहरू आकर्षित भइरहेछ किक बक्सिङमा होइन।
थाइल्यान्डमा
यसैको कपी हो कि के छ यो अहिले?
नै, थाइल्यान्डमा त तपाईँको मुआइथाई भन्ने हो। तपाईँको मुआइथाई भनेको यो निले पनि हान्न पाउने, यो घुँडाले पनि हान्न पाउने। हाम्रो किक बक्सिङमा चाहिँ अहिले K1 रुल्समा चाहिँ निले एकचोटि मात्रै हान्न पाउँछ, कन्टिन्यू एट्याक गर्न पाउँदैन, अनि यो हुकले हान्न पाउँदैन, पछाडिबाट चाहिँ तपाईँको हान्न पायो, यो एङ्गलबाट चाहिँ हान्न पाउँदैन। यो चाहिँ सेम सेम हो, अलिअलि विधा फरक छ तपाईँको। जस्तै अहिले मैले मुआइथाई भन्ने हाम्रो चाहिँ किक बक्सिङ भयो, अहिले फेरि अर्को K1 भन्ने आइरहेछ, मिक्स मार्सल आर्ट भन्ने आइरहेछ। अहिले त नेपालमा अझ अर्को एउटा UFC फाइटको पनि ट्रेन आइसकेको छ तपाईँको। यो चाहिँ अब प्रोफेसनल्ली भन्ने हो भने विगत लामो समयदेखि खेल जीवनमा हामीले गर्दाखेरि चाहिँ हाम्रो टाइममा चाहिँ तपाईँको मेडल एउटाको लागि अनि त्यो क्यास प्राइज भन्ने नै बिरलै हुन्छ, कहिलेकाहीँ झुकेर आउँछ। अहिले चाहिँ तपाईँको यो K1 र अहिले उसको लागि भनेको प्रोफेसनली फाइटै भयो हजुरको। अहिले चाहिँ के भयो भने हार्यो भने पनि तपाईँको 2-3 लाख आउने, जित्यो भने 4-5 लाख आउने। अब नेपालमा बिस्तारै ट्रेन्ड बस्दैछ।
ए व्यावसायिकतालाई अगाडि बढाउँदै हुनुहुन्छ होइन? अब भक्तपुरमा राष्ट्रव्यापी रूपमा आयोजना हुँदैछ होइन, 11वटा विधामा हुँदैछ भनेर चाहिँ अस्ति पत्रकार सम्मेलनमा जानकारी गराइसक्नु भएको छ। सातै प्रदेशका 120 जनाभन्दा बढी खेलाडीहरू यो प्रतियोगितामा प्रतिस्पर्धा गर्दा आउँदैछ। अहिलेसम्मको सहभागिता कतिको सुनिश्चित भयो?
आजसम्मको अघिसम्म हामीले गर्दाखेरि तपाईँको 80-85 जना चाहिँ आजसम्म हाम्रो नेम इन्ट्री भयो तपाईँको। हाम्रो वेइङ चाहिँ भोलि र पर्सि हुन्छ, 17-18 गते हुन्छ, 19 गतेबाट त गेमै भयो। यो 18 गते अहिले आजसम्म चाहिँ अहिले उपत्यका बाहिरबाट चाहिँ आएको साथीहरू यहाँ खेलाडी साथीहरू आइपुग्नु भएको छैन। अब उहाँहरू चाहिँ सम्भवतः भोलिसम्ममा आइपुग्नुहुन्छ। भोलि आइसकेपछि उहाँहरूको वेइङ हाम्रो चाहिँ हामीले टार्गेट 120 लिएको हो, तपाईँको 120 पुग्छ, त्योभन्दा बढी नै हुन्छ हजुरको हाम्रो खेलाडी चाहिँ।
हजुर, त्योभन्दा बढी खेलाडी सहभागी, जति बढी सहभागी भयो त्यति नै व्यवस्थापन गर्नलाई चुनौती भए पनि आकर्षक त बढ्ने हो होइन?
होइन, चुनौती त यो गेम गर्नु नै हामीलाई धेरै ठुलो चुनौती हो। अहिलेसम्म हामी अघि मैले हजुरलाई भने हामी 30-32 वर्ष खेलेर पनि अहिलेसम्ममा यहाँ यो चुनौती लिनु नै हाम्रो लागि एउटा ठुलो चुनौती हो। अब हामीले एक त अहिले फेरि एकैचोटि हामीले के गरेका छौँ, राष्ट्रिय गेमै गर्ने भनेका छौँ तपाईँको।
हजुर।
यो राष्ट्रबाट जति पनि आएको इन्टरनेसनलको लागि टेवा पुगोस् भनेर हामी राष्ट्रिय मानव यो चाहिँ एउटा एक चरणको सेलेक्सनै भनेर चाहिँ हामीले गराउन खोजिरहेको छौँ। चुनौतीहरू छ, साथीभाइहरू माया गर्नेहरू पनि हुनुहुन्छ। अहिले आएर चाहिँ हजुरको पहिला जस्तो होइन, अहिले किक बक्सिङ भनेपछि अलिकति लोकप्रिय पनि हुँदै गएको भएर अलिकति सहज पनि अनुभव भइरहेछ हामीलाई।
तर किक बक्सिङमा विशेष गरेर यहाँले चर्चा गर्नुभयो अनुसार चाहिँ यो अलि अति नै हिंस्रक छ भनेर भन्छ नि होइन, खेलाडीहरू घाइते हुन सक्ने भनेर चाहिँ भनिएको छ। खास यस्तो खेल युवावर्गलाई किन आवश्यक छ?
यो युवा वर्गलाई भने यो एग्रेसिभ त अलिकति एग्रेसिभ गेम हो तपाईँको। यो एग्रेसिभमा पनि युवा वर्गलाई के हुन्छ भने खेल जति हिंसात्मक भए पनि रेफ्रीले स्टप, रेफ्रीको निर्देशन गर्नु भनेको हाम्रो माइन्ड हामी जति रिसा भए पनि चाहिँ हामीले यसमा चाहिँ एउटा अनुशासनमा बस्ने पनि एउटा चाहिँ हामीलाई ट्रेन हुन्छ। अब अहिले हाम्रो यङ जेनेरेसन चाहिँ रिसाएपछि चाहिँ आँखा नदेख्ने भन्ने हुन्छ। अब यो गेममा निरन्तर दिइसकेपछि, यो फाइटहरू खेलिसकेपछि, यो टुर्नामेन्टहरू खेलिसकेपछि भनेको एउटा त्यहाँको एउटा हाम्रो रेफ्री हुन्छ तपाईँको, जज हुन्छ तपाईँको, उहाँहरूको नीति नियममा बसेर काम खेल्न पर्ने भएपछि चाहिँ यसले चाहिँ भोलि गएर हाम्रो यङ्स्टरहरूलाई चाहिँ एउटा के हुन्छ भने रिस मात्र सब थोक होइन, हामीले चाहिने बेला चाहिँ हामीले कन्ट्रोल पनि गर्नुपर्छ। त्यो बेला पनि हामीले सोच्ने के क्षमता चाहिँ हाम्रो वृद्धि हुन्छ, रिसाएर मात्र हुँदैन। यो बेला रिस उठ्ने बेला पनि अलिकति कुल हुने, रेफ्रीको निर्देशन मान्ने, निर्देशन नमान्यो भने रेफ्रीले वार्निङ दिन्छ, वार्निङ दिएको पनि अर्कोचोटि नभने खेलबाट नै निष्कासन हुन्छ।
ए
त्यो भएपछि त्यो ट्रेन बसेपछि चाहिँ एउटा के हो भने राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भने जस्तै तपाईँको खेलकुद आफैमा पनि स्वास्थ्यको लागि भयो। यस चाहिँ एउटा के अर्को वृद्धि गर्छ भने तपाईँको हामी हिंसात्मक मात्र होइन, तपाईँको त्यो बेला पनि हामी दुश्मन फाइट खेलिराख्दाखेरि पनि रिङभित्र चाहिँ तपाईँको हामी मर्ने र मार्ने हिसाबमा नै रिसले खेलिरहेको हुन्छ। त्यो बेला हामी एउटा के सोच हुन्छ भने म यसलाई हान्छु नै, उसले मलाई हान्छ नै भन्ने टाइममा पनि रेफ्रीले जब स्टप भन्छ, रेफ्रीको निर्देशनमा जाने बेला हाम्रो माइन्ड त्यहाँ एकदम कुल हुनपर्छ। यो भएपछि चाहिँ के हुन्छ भने भोलि गएर हामीले जिउन जाँदाखेरि पनि भोलि गएर जीवनमा उतार चढाव हुँदा जति नै समस्या आए पनि नआँटिनु भन्नेमा चाहिँ यसले पनि प्लस पोइन्ट हुन्छ।
अनुशासित र संयमित हुने सिप चाहिँ यसबाट सिकाउँछ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
अब यो खेल खेल्नका लागि पहिला त प्रशिक्षण लिनुपर्ने होला होइन? किक बक्सिङ कति लेभलको हुन्छ, कसरी खेल्नुपर्ने हुन्छ र प्रशिक्षणको कुरा गर्दाखेरि कति समय तालिम प्राप्त गरिसकेपछि खेल्न सकिन्छ?
यो मिनिमम या तपाईँको अहिले चाहिँ तपाईँको यो प्रो फाइटहरूमा चाहिँ अहिले नयाँ नयाँ यङस्टारहरू भाइहरू पनि खेलाडीहरू पनि आइराख्नु भएको छ। र हाम्रो टाइममा चाहिँ हामी टुर्नामेन्ट खेल्नको लागि मिनिमम पनि हामी 3 वर्ष पुरानो अघि हजुरले भन्नुभयो नजानिकन खेल्यो, गार्ड राम्रो भएन भने हामी घाइते हुने धेरै चान्सेस हुन्छ, रफहरू हुन्छ तपाईँको। त्यही भएर प्रोफेसनली 3 वर्ष तालिम प्राप्त गरिसकेपछि खेलेको चाहिँ राम्रो मान्छु म अहिले चाहिँ। किनभने अहिले एउटा चाहिँ यो थाइल्यान्डको यता क्लबहरूले चाहिँ अहिले इमिडिएटली यो 3-4 महिना 6 महिनामा पनि खेलाडीहरू चाहिँ रिङमा उतार्ने काम गरिराख्नु भएको छ। म सकेसम्म कोचहरूलाई चाहिँ के भन्छु भने त्यस्तो चाहिँ नगराइदिनुहोस्। हामीले सबैले आफ्नो खेलाडी राम्रो भन्छ, तर खेलाडीको जीवनको लागि पनि सुरक्षितको लागि पनि तपाईँले पर्फेक्ट भइसकेपछि जब गार्डहरू पर्फेक्टली लगाउन सकेपछि खेलाउँदा राम्रो हुन्छ।
हजुर, पछिल्लो चरणमा बक्सिङ पनि होइन पहिला हेभी भनेर आलोचना हुन्थ्यो। पछिल्लो चरणमा यसमा चाहिँ अब हेलमेट लाउन दिने, चेस्ट गार्ड लाउन दिने, सुरक्षित तरिकाले चाहिँ पन्जा लगाएर मात्र खेल्न दिने भनेर चाहिँ हल्का तरिकाले खेल्न लगाउन थाल्यो भन्ने चर्चा छ। अब किक बक्सिङमा त अघि भने जस्तै हिंस्रकै हुने देखियो। खास यसलाई प्रश्रय अथवा यो सुरक्षाको हिसाबले कसरी व्यवस्थापन गर्नु पर्ला?
नै अहिले हामीले गर्न खोजेको चाहिँ वाको, इन्टरनेसनल वाको भन्ने तपाईँको त्यो रुल्समा गराउन लागेको छ। अहिले हाम्रोमा पनि हेडगार्ड लाउनै पर्छ हजुरको, किनभने अहिले K1 को रुल्समा चाहिँ हामीले यो घुँडाले हान्न पाउँछ, घुँडाले हान्नेलाई ड्यामेज हुने धेरै चान्स हुने भएको र योपालि चाहिँ हामीले हेलमेट पनि लगाउनै पर्छ यसको रुल्समा। फुल कन्ट्याक्ट किक बक्सिङ भए विदाउट हेलमेट पनि खेलाउन सकिन्छ। जस्तै अहिले हजुरले भन्नुभयो बक्सिङमा पनि तपाईँको फुल कन्ट्याक्ट प्रोफेसनल भन्ने हुन्छ तपाईँको, त्यो विधा अनुसार छुट्टा छुट्टै हुन्छ हजुरको। त्यही हिसाबमा अहिले हाम्रो पनि सुरक्षाको हिसाबमा हामी अस्ति पनि मैले पत्रकार सम्मेलन गर्दाखेरि भनेको छ हजुरको, इनकेस केही भएर बाहिर उपत्यका बाहिरबाट आउने साथीहरूसँग सुरक्षा सामग्री छैन भने हामी आफैले नै व्यवस्था गरेका छौँ।
ए, आयोजक समितिले व्यवस्था गर्छ।
हजुर
हजुर, अब यो प्रतियोगिताको तयारी भव्य रूपमा भइरहेको प्रसङ्गमा होइन, अब उपत्यका बाहिरबाट आएका खेलाडीहरूलाई खाने बस्नेको व्यवस्था गर्छौँ भनेर भन्नुभएको छ होइन।
हजुर,
अब भक्तपुरको सेरोफेरोमा अब आउने खेलाडीहरूलाई त्योसँगै दर्शकहरूको पनि चामो हुन्छ नि त होइन?
दर्शक त हुन्छ हजुर।
हजुर, त्यो हिसाबमा आयोजकहरूले गरेको तयारी अपेक्षा के छ?
हाम्रो यो बाहिरबाट आउने खेलाडीहरूलाई हामीले जुन हामीले गेम खेल्दाखेरि भोगेका कुराहरू अघि हजुरले भन्नुभयो, कुनै दिन हामी खेल्ने होला त्यो बेला त्यति प्रोफेसनली पनि भइसकेको थिएन, खान पनि पाउँदैन थियो तपाईँको। हामी आफैसँग पैसा भयो भने खान पायो, नभए नखाई भोक भोगे भए पनि गेम गर्नु, त्यो हामी त्यो दुःखबाट आएको भएर चाहिँ अहिले हामीले हजुरले भन्नुभएको छ चाहिँ यो बाहिरबाट आउनेलाई चाहिँ अहिले हामी खाना र बस्नको सुविधा चाहिँ हामी बरु अरू चिजमा चाहिँ कम गरौँ, तर खाने र बस्नेमा चाहिँ हामी यो फुल्ली नै यो चाहिँ एउटा के छ भने हामीले कराते खेल्दाखेरि पनि तपाईँको अन्त अन्त जाँदाखेरि कहीँ कहीँ खान पाउँदैन थियो तपाईँको। यो हामीले जब भक्तपुरमा कतिवटा कराते गऱ्यो, हाम्रो भक्तपुरमा गर्नेलाई चाहिँ अरू भन्दाखेरि पनि उहाँहरू खेलाडी भन्दा पनि पहिला हाम्रो पाहुना हुन्। हाम्रो भक्तपुरमा आउनुभएका पाहुनाहरूलाई चाहिँ भोको राख्नु हुँदैन भने हामी पहिलादेखि नै हामीले खानाको त हामीले नै ट्रेन बसाले एक टाइपको जस्तो भयो, अहिले त मोस्टली ठाउँमा भइसकेको छ हजुरको।
यो अब पहिलो भन्नुभएको छ होइन, यहाँको अनुभव पनि पहिलो हो कि अन्यत्र पनि आयोजना गरिसकेको भक्तपुरमा त पहिलो हो?
हजुर नै अहिले त म तपाईँको 2015मा मैले 72 सालमा मैले इन्टरनेसनल रेफ्री पास गरेको छु तपाईँको।
ए
हामीले गेम चाहिँ अन्त हामीलाई रेफ्रीको लागि चाहिँ चारैतिरबाट बोलाउँछ हजुरको। जस्तै अहिले नेपालमा किक बक्सिङमा भनेको हो भने तपाईँको सबसे ठुलो गेम भनेको वीर गणेशमान कप छ। वीर गणेशमान कप अहिले हाम्रो गुरु पनि हुनुहुन्छ उहाँ, अहिले हाम्रो प्रदेशको खेलकुद मन्त्री पनि हुनुहुन्छ मिनकृष्ण महर्जनज्यूबाट चाहिँ हजुरको उहाँ चाहिँ उहाँको परिकल्पनामा चाहिँ उहाँले वर्षै पछि एउटा गेम गरिराख्नु भएको छ। त्यसमा चाहिँ गर्दाखेरि अहिले हामीले त्यहाँ सबै अहिले रेफ्री हेर्ने भने नै हामी नै छ, साथीभाइहरू सबै मिलेर नै त्यो गेमहरू सञ्चालन गरिरहेको छौँ ठाउँ ठाउँमा। जस्तै इन्टरनेसनल पनि हुन्छ कहिलेकाहीँ तपाईँको। अहिले हामी रेफ्रीहरू पनि छ, हामी अहिले भक्तपुरमा नेसनल रेफ्री मात्र तपाईँको 10-12 जना छ, इन्टरनेसनल रेफ्री 2 जना छ अहिले। मसँग अर्को मेरो एउटा मित्र पनि हुनुहुन्छ, 2 जना त इन्टरनेसनलै छ हजुरको।
ए ए अब त्यो हिसाबमा सकिन्छ भनेर चाहिँ आयोजना गर्नुभयो। जनशक्ति छ, पूर्वाधार छ होइन। अब अस्ति जानकारी गराउनु भए अनुसार चाहिँ 15 लाखसम्म खर्च हुँदो रहेछ होइन।
हजुर
अब जिल्ला समितिले धान्न सक्छ आर्थिक रूपले?
यो चाहिँ म पनि आफै एउटा व्यवसाय भएको भएर चाहिँ मेरो व्यवसाय मित्रहरू पनि हुनुहुन्छ तपाईँको। अलिकति मलाई अहिले म अध्यक्ष आएपछि चाहिँ हजुर अलिकति मलाई चाहिँ अलिकति सहज भएको भएर चाहिँ मेरो आफ्नो व्यवसायहरू पनि छ।
सबैको सहयोगबाट चाहिँ गर्नुपर्ने छ होइन?
जस्तै मेरो गुरु गणेश लाइट ब्लक छ, मेरो स्वस्तिक बेभरेज छ तपाईँको।
ए
म आफू पनि व्यवसायी भएको भएर चाहिँ मेरो व्यवसाय मित्रहरू पनि अलिकति भएर मैले चाहिँ यसो हात फैलाउँदाखेरि चाहिँ अहिलेसम्म आजको डेट यो इन्टरभ्यू दिँदाखेरिसम्म हिजो अस्ति पनि मैले हजुरलाई पत्रकार सम्मेलनमा भनेर आजसम्म पनि कुनै सरकारी निकायबाट मैले एक रुपियाँ पनि पाएको छैन।
ए
तर चाहिँ मैले चाहिँ हामी उद्योगीहरू साथीहरूसँग चाहिँ लौ न मैले गेम गर्न लागेको, अब अध्यक्षमा पनि मै आएँ भक्तपुरमा नेसनलै गेम गर्ने भनेर साथीभाइले जमर्को गर्यो। हजुरले भन्दाखेरि साथीभाइले चाहिँ अब तिमी आत हामी पुऱ्याइदिन्छु भन्ने जस्तो एउटा चाहिँ भएको छ हजुरको। अब त्यही हिसाबमा चाहिँ हामी पनि अब नेसनलै गर्ने सकेसम्म खेलाडीलाई राम्रै होस्। यसमा हामी हजुरलाई अस्ति मैले भने तपाईँको यसमा चाहिँ हामी अहिले यति उति चाहिँ भन्न सकेका छैन। अघि हजुरले भन्नुभएको छ आर्थिक अवस्था के हुन्छ, तर थोरै भए पनि हामीसँग हाम्रो गच्छेले भ्याएसम्म हामी खेलाडीलाई नगद पुरस्कारै राखेर गर्ने, लजिङ पनि दिने, फुडिङ पनि दिने, उपत्यकाभित्रका खेलाडीहरूलाई चाहिँ हजुरको गुरुहरूलाई चाहिँ को सबैलाई चाहिँ खानाको व्यवस्था हुन्छ, बाहिरबाट आएकोलाई बस्न र खाना दुइटै व्यवस्था गर्ने हो।
हजुर, अब नगद पुरस्कारको कुरा नि होइन, मेडल त पाउने पक्कै भयो विजेताहरूले, अब घोषणा गर्छौँ भन्नुभएको छ, कहिलेसम्ममा घोषणा होला होइन? अब धेरै दिन बाँकी छैन।
धेरै हजुर यो एउटा चाहिँ अहिले अलिकति अहिले हजुरले अघि मैले भने चाहिँ अहिले म पनि आफू पनि व्यवसायी हो, साथीहरूको अहिले के नेपालको कन्डिसनमा चाहिँ अलिकति व्यवसाय सबैको धाराशायी नै छ। अनि अब साथीहरूबाट चाहिँ अब यति उति नै नभने भएर चाहिँ अहिलेसम्म पनि हामीले अब यति नै गर्छु भनेर चाहिँ यकिन भएको छैन। सम्भवतः हामी भोलि बेलुकासम्म यति भन्ने चाहिँ हामी त्यो निष्कर्षमा पुग्छौँ हजुरको।
हजुर, अब यति बेला चाहिँ संसारभर मई दिवस अथवा विश्व मजदुर दिवस मनाइरहेको छ होइन। अब खेलाडीहरू खेल खेल्छन् होइन, आफ्नो प्रतिभा देखाउँछन्, सङ्घर्ष गर्छन्, तर अलिकति जाने बुझे भएपछि अवसरको खोजीमा, व्यावसायिकताको अभावमा, पारिश्रमिकको अभावमा चाहिँ अन्यत्र व्यवसाय अँगाल्नुपर्ने आवश्यकता छ भनेर भन्छ। यही खेलमै जिउने आधार बनाउन सकिरहेको छैन भन्ने कुरा पनि सुनिन्छ होइन। अघि यहाँले भन्नुभयो खाइ नखाइ पनि विभिन्न प्रतियोगितामा सहभागी हुँदै अहिलेसम्मको अवस्थामा आइपुगेको छ। यो बेला यो विश्व मजदुर दिवस मनाइरहँदाखेरि खेलाडीहरूको हकहितको सवालहरू के छन्?
खेलाडीको हकहितको लागि अब एक त हाम्रो राज्यले पनि त्यति राम्रो गर्न नसकिरहे, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो। अब जस्तै फुटबल होस्, क्रिकेट होस्, सबै गेमहरूमा अलिकति गाह्रो छ। झन् यो हाम्रो मार्सल आर्टमा तपाईँको यसमा त अलिकति गाह्रै छ हजुरको। अहिले चाहिँ अलिअलि तपाईँको अहिले ट्रेन्ड बस्न थालेको छ हजुरको। जस्तै अघि मैले भने कोही अहिले तपाईँको अहिले हाम्रो अस्ति भर्खर मात्र वर्ल्ड कपमा हाम्रो यही किक बक्सिङ एसोसिएसनबाट 5जना खेलाडीहरू जानुभएको थियो। 5जना जाँदाखेरि पनि त्यहाँ हाम्रो अघि हजुरले भनेको चाहिँ त्यहाँ खेल्न जाँदालाई पनि एक दुईजना खेलाडीहरू त पैसाकै अभावले पनि सेलेक्ट हुँदाखेरि पनि जान पाएन। त्यति सङ्घर्ष गर्दाखेरि पनि अस्ति हामीले यो वर्ल्ड कपमा चाहिँ तपाईँको यो थाइल्यान्डमा भएको थियो, तपाईँको थाइल्यान्ड वर्ल्ड कप किक बक्सिङमा चाहिँ हजुरको 3वटा चाहिँ तपाईँको ब्राउन्स मेडल ल्याउन सफल भएको छ हजुरको।
यो उपलब्धि जुन भन्नुभयो, यो उपलब्धि चाहिँ विशेष गरेर अहिले भक्तपुरमा हुन गइरहेको राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगिताको सन्दर्भलाई जोडेर कुरा गर्दाखेरि होइन, अहिलेसम्मको उपलब्धिहरूलाई यसले कतिको टेवा पुर्याउँछ संस्थागत गर्नका लागि? अझै यस्तो खालको प्रतियोगिताहरूको अपेक्षा के गर्न सकिन्छ?
हाम्रो यो चाहिँ सुरु हो, अघि भने चाहिँ म अध्यक्ष अब चाहिँ यो पहिलो गेम हो तपाईँको। यो अब साथीभाइ साथ र हाम्रो राज्यले केही साथ सहयोग गर्यो भने चाहिँ हामी वर्षै पछि गर्ने। हाम्रो कन्सेप्ट चाहिँ अहिले हामीले खेलाडी उत्पादन गरेर प्रोफेसनल्ली मैले उहाँहरूलाई चाहिँ अहिले दाल भात यहीँबाट आउँछ, परिवार यहीँबाट गुजारा भन्ने चाहिँ म सक्दिनँ हजुरको। तर हाम्रो भक्तपुर किक बक्सिङ सङ्घले चाहिँ एउटा के वर्षेनी यो एउटा गेम आयोजना गरेर चाहिँ अन्तर्राष्ट्रिय लेभलको खेलाडी उत्पादन गर्न चाहिँ धेरै टेवा पुऱ्याउँछ भन्ने चाहिँ हामीले विश्वास लिएको छु।
हजुर, एउटा खेलाडी उत्पादन गर्ने भयो, उहाँको सक्षमता वृद्धि गर्ने भयो होइन, खेल सम्बन्धी एक हिसाबले जागरण ल्याउने हिसाबमा पनि यो प्रतियोगिता आयोजना हुने भएको छ। अघि चर्चा गर्दै थियौँ हामीले खेलाडीहरूको र खेल क्षेत्रको व्यावसायिकीकरणका विषयमा होइन, केही कुराहरू यहाँले जानकारी गराउनु भएको छ। पछिल्लो चरणमा व्यावसायिक खेलाडी उत्पादनतिर जोड दिन थालेको प्रसङ्गमा एकजना खेलाडीलाई उत्पादन गर्दै खेल क्षेत्रमा लगानी गर्नका लागि अथवा लागिरहनका लागि आर्थिक रूपमा अथवा उसको व्यावसायिकताको हिसाबमा हकहितका सवालमा के के कुरामा ध्यान दिनुपर्ने होला?
यो व्यावसायिकमा त अहिले नेपालमा अलिकति गाह्रै छ हजुरको। अहिले हामी एउटा खेलाडी बनाउनलाई हामी कोचले 10 वर्ष दुःख गरेको हुन्छ, खेलाडीले पनि 10 वर्ष दुःख गरेको हुन्छ। हजुरले भने चाहिँ यहाँ चाहिँ कसो भने भोलि यहाँ गएर चाहिँ भोलि गएर उहाँहरूको पढाइलाई पनि ह्याम्पर पार्न पाएन। अहिले त खेलाडी मात्र होइन, पढाइ सँगसँगै खेलमा लान पर्यो। यहाँ व्यावसायिक नभएपछि नै हाम्रो 10 वर्षको मेहनत भने कोही अहिले धेरै साथीहरू अस्ट्रेलिया बाहिर देशहरूमा जानुभएको छ। अब हामीले त्यो हाम्रो 10 वर्ष मेहनत हाम्रो पनि छ, उहाँहरूको पनि छ, खेलाडीहरू पनि छ। हामीले चाहिँ रात दिन नभनिकन मेहनत गराएर बनाएको हुन्छ। पछि गएर चाहिँ के समस्या आयो भने यहाँ चाहिँ उहाँहरूको लाइफ सेक्योरै छैन, कसरी जिउने अब? अब उहाँहरू चाहिँ कोही अस्ट्रेलिया भन्छ, कोही अमेरिका भन्छ, कोही क्यानाडा भन्छ। हामीले त्यहाँ रोक्न सक्ने हामीसँग क्षमतै छैन। हामीले चाहिँ गुड लक भन्नु, जाऊ तिमी उहाँ गएर चाहिँ केही सक्छ भने हेल्प गर भने। अनि तपाईँको अहिले चाहिँ के भएको छ भने हाम्रो खेलाडीहरू अहिले हामी कराते, मैले अघि भने करातेकै ब्याकग्राउन्डबाट आएको भएर अहिले विदेशमा बस्ने खेलाडी साथीहरूले पनि नेपालको लागि चाहिँ धेरै थोरै सहयोग गर्न थालिसकेको छ हजुरको। त्यो भएर पनि अहिले खेलकुद सामग्री किन्नलाई यताउता हामी साथीभाइलाई भन्यो भने उहाँले पनि कहिलेकाहीँ तपाईँको 1 वर्ष 1.5 वर्षको हेल्प गर्नुहुन्छ। अहिले चाहिँ त्यो ट्रेन बसिसकेको छ। अब त्यसैले हामी क्लब फाइटमा त्यो चाहिँ अहिले हामी डेभलप गर्न सकिरहेको छैन। मैले अघि नै भने हजुरको, यो मसँग अहिले हामीले गरेर चाहिँ मैले मात्र उहाँहरूको जीवन सुनिश्चित गर्ने मसँग आधार पनि छैन, म सक्छु भन्न पनि भन्दिनँ। मात्र मैले चाहिँ के हो भने किक बक्सिङ खेल्ने हामीले यो टुर्नामेन्ट गरेर चाहिँ अन्तर्राष्ट्रिय लेभलको खेलाडी बनाउने चाहिँ हामीसँग त्यति क्यापासिटी छ।
हजुर,
अब अन्तर्राष्ट्रिय गेम खेल्न पर्दाखेरि पनि भोलि सेलेक्टै भयो भने हाम्रो राज्यले पैसा नदिकन हाम्रो खेलाडीहरू जान सक्ने अवस्थामा छैन,
विदेश गएर खेलेर आफ्नो प्रतिभा देखाउन पनि सक्ने अवस्था छैन।
धेरै गाह्रो छ हजुर।
तर देशलाई संसारभर चिनाउने महत्त्वपूर्ण माध्यम भनेको खेलकुद भनेर भन्छ नि होइन। अब त्यो क्षेत्रमा पनि आत्मनिर्भरता नभएर अथवा खेलाडी आफै सक्षम भएर पनि खेल्न सक्ने अवस्थामा छैन भन्ने कुराको चर्चा गर्दै यो बेला चाहिँ अब किक बक्सिङ प्रतियोगिताले विशेष गरेर भक्तपुर जिल्लाले नै आयोजना गर्नुपर्ने त होइन, प्रदेश समिति छ, केन्द्र समिति छ होइन, उहाँहरूले गर्नुपर्ने काम जिल्ला स्तरले गर्दैछ। यसमा अब ती निकायहरूले कतिको यहाँहरूलाई चाहिँ प्रमोसन गरेको छ, के छ?
अब अहिलेसम्म मुखले त सबैले गर्नुभएको छ, तिमीले गर्नु लागेको छौ, राम्रो छ, गुड लक, हामी सकेको गर्छु भन्नुभएको छ तपाईँको। अब यो हजुरले भन्नुभएको छ यो त राज्यले गर्नुपर्ने, अहिले हाम्रो नेसनल गेमै कति सरिरहेको छ तपाईँको, विवादै विवाद छ। यो चाहिँ हामीले भक्तपुरबाट गर्न खोजेको नै हजुरलाई उहाँहरूलाई चाहिँ नक गरे हो मैले। हामीले भक्तपुरबाट गर्न सक्छ भने किन प्रदेशबाट नसक्ने, किन सङ्घबाट नसक्ने? यो हजुरहरूको दायित्व हो। यो हाम्रो क्लबको हाम्रो काम भनेको हामी खेलाउने हो, हामी चाहिँ खेलाडी उत्पादन गर्ने हो। यो प्लेटफर्म चाहिँ हजुरले बनाइदिनु पर्यो। हामीले प्रतिभा खेलाडीहरूलाई निकालेको ठाउँ, प्रतिभा निखार्ने ठाउँ चाहिँ हजुरले दिनु पर्यो भने एउटा एउटा नक पनि गरे हो हामीले।
ए अब यो हिसाबले चर्चा गर्दाखेरि ती निकायहरू विशेष गरेर केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू होइन, खेल क्षेत्रलाई विकास गर्नुपर्छ, एक व्यक्ति एक खेलकुदमा लगाउनुपर्छ भनेर चाहिँ अभियान पनि चलाइरहेको छ। अब किक बक्सिङतिर कतिको सम्भावना छ? अघि भने जस्तै यो क्षेत्रमा यो खेलहरू चाहिँ कुन लेभलसम्म पुर्याउन सकिन्छ, यसका विविध राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतियोगिता पनि हुने होला, अवसर पनि सिर्जना हुने होला होइन, के छ त्यसमा अवसरहरू?
अवसर धेरै छ। जस्तै अहिले हाम्रो युएफसीको एउटा हाम्रो साथी भाइ नै भन्नु पर्यो, हजुरको भाइहरूले नै अहिले तपाईँको अस्ति भर्खर मैले भने थाइल्यान्डमा भएकोमा तपाईँको 3टा ब्राउन्स मेडल आयो। अनि अहिले युएफसीमा त अर्को एउटा भाइले अस्ति चाइनामा तपाईँको वर्ल्ड च्याम्पियनसिपमा तपाईँको त्यहाँ मेडलै ल्याएको छ तपाईँको। चान्सेस हो त, तर कसो हो भने 100जना खेलाडीमा 5जनाको भविष्य भएर यसलाई चाहिँ भविष्य भएको म चाहिँ मान्दिनँ। किनभने 100जनामा 100जना खेलाडी राम्रो छ भने कमसेकम 60जना खेलाडीको भविष्य सुनिश्चित भएपछि मात्र हामीले चाहिँ अझ त्यसलाई चाहिँ राम्रो खेलाउँ, म टप यतिमा बढ्नुपर्छ भन्ने सन्देश जान्छ। अहिले त अलिअलि ट्रेन्ड भएको छ, तर यो भएको पनि अहिले जस्तै यो अहिले जति पनि किक बक्सिङ भयो अहिले धेरै महँगो भइरहेछ तपाईँको। हामी अहिले यो ट्रेनिङलाई वर्ल्ड क्लासको लागि हामीले अहिले ट्रेनिङ तपाईँको थाइल्यान्डमा लिन जानुपर्छ। हामीसँग दक्ष त्यही हिसाबमा प्रशिक्षकहरू नहुन सक्छ, किनभने सधैँ हाम्रै मात्र टेक्नोलोजी, एउटै मात्र टेक्नोलोजी युज भयो भने चाहिँ भोलि अन्तर्राष्ट्रिय खेल्न जानलाई एकदम समस्या आउँछ। त्यही हिसाबमा चाहिँ अब हामी उहाँ जान नसके पनि एउटा प्रशिक्षक झिकाएर 1 महिना 2 महिनाको क्लोज क्याम्प बस्न पायो भने अझ स्तर चाहिँ राम्रो हुन्छ। तर अब नेपालमा अहिलेलाई अब बिस्तारै ट्रेन हुँदैछ, सम्भव छैन त किनभने तपाईँको बिस्तारै अहिलेसम्म ट्रेन आइरहेछ हजुरको।
हजुर, हिजो तोलतोलमा टेबल टेनिसको बोर्ड हुन्थ्यो भक्तपुरको सेरोफेरोमा होइन। पछिल्लो चरणमा स्कुलमा टोल टोलमा करातेका टेकान्दोका चाहिँ ग्याङ हुन्थ्यो भनौँ होइन, समूह हुन्थ्यो, प्रशिक्षण दिन्थे, खेलहरू हुन्थे। पछिल्लो चरणमा अब किक बक्सिङको कुरा चर्चामा आएको छ। जिल्लामा कतिको सहभागिता छ, खेलाडीहरूको तयारी छ
नै हामीले अहिले पछिल्लो पिरियडमा यो 2 वर्षमै हाम्रो भाइहरूले पनि खेलाइरहेछ तपाईँको। नेसनल लेभलको 10-15 जना खेलाडी अहिले हामीसँग अलरेडी छ तपाईँको। अब जिल्लामा मात्र, हाम्रो भक्तपुर जिल्लामा मात्र हाम्रो अहिले डेकोजा क्लब हलमा तपाईँको हामीले त्यहाँ किक बक्सिङ ट्रेनिङ गराइरहेछ।
जिल्लामा मात्रै?
अनि तपाईँको हाम्रो अब यो जगातीमा पनि चाँडै आउँदैछ तपाईँको। अर्को एउटा अहिले हाम्रो भाइले यहाँ यो उसमा पनि अहिले एउटा क्लब जिमहरू सबै एकै ठाउँमा हुने गरी त्यही हिसाबमा भाइहरूले पनि गरिराख्नु भएको छ। खेलाडी नहुने होइन, खेलाडीहरू धेरै छ। अघि भने चाहिँ हामीले होल्ड गर्न सक्दैन। कलेज स्तरमा उहाँहरूको पढाइ खेलेर खेलाडी आउँछ तपाईँको, नेसनल लेभलको गेम खेल्छ, अब यहाँ लाइफ छैन, बाहिर जान्छ। अहिले समस्या त्यही हो, हामीले चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ बाँधेर राख्न सकेनौँ।
त्यही त दशौँ वर्षसम्मको मेहनत गरेर पनि उहाँहरूलाई चाहिँ बाँधेर राख्न चाहिँ गाह्रो छ भनेर चाहिँ यहाँले चर्चा गर्नुभएको छ। अब अहिले 11वटा इभेन्टहरूमा हुँदैछ, विशेष गरेर वर्षको आधारमा हो कि कुन कुन लेभलमा यो प्रतियोगिता आयोजना हुँदैछ?
प्रो फाइटमा चाहिँ तपाईँको 18 वर्ष, तपाईँको 16 वर्षभन्दा माथिको अहिले हामीले एउटा चाहिँ बच्चाहरूको पनि राखेको छ तपाईँको। एउटा हाम्रो 12-13 वर्षको भाइ छ तपाईँको प्रो फाइटमा। अरूमा चाहिँ तपाईँको 16 वर्ष माथिको सबैलाई हामीले रिङमा उतारिरहेको छ। यो अहिले हामीले दुईवटा प्रो फाइट चाहिँ नेपालमा पनि प्रोफेसनल किक बक्सिङ आयो है। अब चाहिँ हामीले राम्रो खेल्ने मान्छेले चाहिँ यो गेम खेलेर पनि अलिकति आय आर्जन गर्न सक्ने भयो भने एउटा ट्रेन्ड मात्र हो यो, अहिलेसम्म सकिरहेको त छैन तपाईँको।
हजुर।
अनि अरू रह्यो भनेको अहिले तपाईँको किक बक्सिङमा पनि हामीले एउटा के छ भने हाम्रो मानसिकता किक बक्सिङ भनेपछि नै तपाईँको एकदम wild game, rough game, damage game भन्ने हुन्छ। र किक बक्सिङमा पनि अहिले तपाईँको स्पेसली यो वाको भन्ने विधामा चाहिँ तपाईँको धेरै थरीको छ तपाईँको। जस्तै हाम्रो सानो सानो बच्चाहरूलाई पनि, हामी नानी बाबुहरूलाई पनि 4, 5, 6 पढ्नेमा पनि उहाँहरूको सेमी कन्ट्याक्ट भन्ने छ हजुरको, रफ नहुने गेमहरू छ।
ए
जस्तै कराते खेले जस्तै खेल्छ अहिले तपाईँको, ट्याक्क छुन नपाउने, ड्याम हान्न नपाउने। अब यो चाहिँ पछि गएर चाहिँ यो प्रोफेसनली चाहिँ हजुरको के हुन्छ भने अलिकति सिकेपछि चाहिँ अनि बल्ल तपाईँको प्रोफेसनलमा जान्छ।
ए
अहिले पहिलादेखि हामीले अघि हजुरले भन्दा चाहिँ पहिला हामी टिटी टेबल टेनिस खेल्थ्यो, तपाईँको ट्याकेन्डो खेल्थ्यो, यो अहिले हामी चाहिँ यो अहिले यो पछिल्लो पिरियडमा हामीले भक्तपुरमा चाहिँ दुईवटा तपाईँको सेल्फ डिफेन्स पनि ट्रेनिङ गराएको छौँ हामीले।
ए
यो सेल्फ डिफेन्स गराउँदाखेरि चाहिँ तपाईँको हामीसँग पहिला लेडिज खेलाडीहरू त्यति थिएन। सेल्फ डिफेन्स हामीले तपाईँको 1 विकको प्रोग्राम राख्दाखेरि झन्डै झन्डै हाम्रो भक्तपुरको दिदीबहिनीहरू तपाईँको त्यहाँ 65जनाले ट्रेनिङ लिनुभएको थियो। 65जनामा चाहिँ उहाँहरूले त्यो सेल्फ डिफेन्स एक हप्ताको हामीले 65जनालाई ट्रेनिङ दिने बित्तिकै उहाँहरू 20जना त हाम्रो खेलाडी नै भएर आउनु भएको छ अहिले।
ए
उहाँहरूलाई चाहिँ यो रफ गेम होइन, यसको पनि नीति नियम छ, कुन बेला कसो छ, कुन लेभलमा खेल्ने भन्ने बुझेपछि चाहिँ 65जनामा 65जना सबै चाहिँ आउनु भएन, 20जना चाहिँ अहिले पनि हामीसँग ट्रेन गरिरहेको छ। अहिले स्पेसली त्यसमा पनि नेसनल प्लेयर 2-3जना निस्किसकेको छ हजुरको।
हजुर। अब अन्तर्राष्ट्रिय स्तरबाट हुँदै राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा आउँदाखेरि, स्थानीय स्तरमा आउँदाखेरि पनि खेलका विभिन्न स्वरूपहरू परिवर्तन हुँदै आउँदो रहेछ होइन?
हजुर
अब अहिले चाहिँ यहाँले भन्नुभएको वाकोको नियमअनुसार चाहिँ भक्तपुरमा यो राष्ट्रव्यापी रूपमा किक बक्सिङ प्रतियोगिता आयोजना हुँदैछ।
हजुर,
यहीँ वैशाख 19 र 20 गते त्यसको लागि भव्य तयारी भइरहेको प्रसङ्गमा हामी कुरा गर्दैछौँ। आजको कुराकानीमा श्रोता दर्शकहरूलाई के छ भन्नै पर्ने कुरा यो प्रतियोगिताको बारेमा?
यो प्रतियोगिता हाम्रो सानो प्रयास मात्र हो तपाईँको, हामीलाई साथ दिनुहोस्। अनि सम्पूर्ण मलाई साथ दिने मेरो साथीहरू, दाईहरू, उद्योगी मित्रहरू, मेरा गुरुवर्गहरू, मिडिया साथीहरू, हजुरहरूबाट पनि अहिले मेरो कुरा राख्नलाई यति मौका दिनुभयो। यो नभए अहिले हामीले के गर्यो, कसो गर्यो, जतिवटा हामी जतिजना दर्शकहरू हाम्रो गेममा आउनुभयो उहाँलाई मात्र थाहा हुन्छ। अहिले हजुरहरूको यो मिडिया मार्फतै हामीले चाहिँ अहिले एकैचोटि चाहिँ लाखौँ मान्छेहरूसँग पुगिरहेछ। हजुरहरूबाट पनि मैले के एउटा अस्ति पनि मैले भने मिडियाबाट चाहिँ पनि हामीलाई अलिकति सहयोग गरिदिनुहोस्। हजुरलाई हाम्रो नराम्रो कुराहरू पनि हजुरले भन्नुपर्छ, यहाँनिर चाहिँ त्रुटि भइरहेछ, यहाँ भन्दा अरू साथीहरूलाई चाहिँ अलिकति गेम गर्न गइरहेको छु, अलिकति गाह्रो छ, हजुरले एकछिन सहयोग गरिदिनुहोस्। हामी राष्ट्रिय लेभलको होइन इन्टरनेसनल लेभलको खेलाडी नै हामी प्रडक्ट्स गर्ने, हामी हाम्रो त्यो हिसाबमा हामीले टार्गेट गरिरहेको छौँ। हामीलाई निराशा नबनाइदिनु, सबैले साथ सपोर्ट गरेर सबैले हेल्प गरिदिनु भनेर म चाहिँ अनुरोध गर्छु।
हुन्छ, यो जानकारी सन्देशको लागि यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो र यो राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगिताको बारेमा, तयारीको बारेमा केही जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर मार्फत यो जनसञ्चार मार्फत पनि खेलाडीहरूलाई माया गरिदिनुहोस्। अहिले अघि हजुरले भन्नुभएको चाहिँ एउटा के भन्छु भने एक खेलाडी एक खेलाडी एक खेल एक खेलाडी भनेपछि चाहिँ अहिलेसम्म हाम्रो नेपाल चिनाइरहे, हाम्रो देश हाम्रो गर्ववान गराउने भनेको एउटा मात्र माध्यम हो खेलकुद। सबैले खेलकुदलाई माया गरिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आजको सन्दर्भ विचार कार्यक्रममा भर्खरै प्रस्तुत गर्यौँ यही वैशाख 19 र 20 गते भक्तपुरको जगातीमा हुन गइरहेको प्रथम राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगिताको बारेमा केही जानकारीहरू। यो जानकारीमा हुनुहुन्छ आयोजक नेपाल किक बक्सिङ सङ्घ भक्तपुर शाखाका अध्यक्ष कृष्णराम जाकिबन्जार। उहाँसँगको कुराकानीलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गरेका छौँ। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार FM 107.9 मेगाहर्जको तरङ्ग साथै जनसञ्चार टेलिभिजनबाट र जनसञ्चार न्युज.com, हाम्रो पात्र, नेपाली पात्र, रातोपाती लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको अपेक्षाका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार FM 107.9 megahertz र जनसञ्चार टेलिभिजन। नमस्कार।